शरीर दुख्दछ, शरिरका जोर्निहरु दुख्छन्, अकडिन्छन्, ससाना सामान उठाउन पनि निकै मुस्किल परेको छ भने आज हामी एउटा यस्तो घरेलु उपाय जसलाई पिडानाशक तेल भनेर हामीले यो तेल बनाएर हजारौंको संख्यामा शरीरको दुखाइहरू कम गरिसकेका छौँ। यस्तो प्रकारको तेल बनाउने विधि र यसलाई कसरी लगाएर मसाज गर्ने सम्पूर्ण विधि लिएर यो भिडियोमा उपस्थित भएका छौँ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयरसँगै यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोस् है त। सर्वप्रथम त एउटा सानो फलामको कडाई लिनुहोस् र त्यसमा लिनुहोस् करिब करिब एक पाउ शुद्ध तोरीको तेल र त्यसलाई हल्का सानो आँचमा पकाउन थाल्नुहोस्। त्यसमा एक चम्चा मेथी, एक चम्चा ज्वानो, एक चम्चा ल्वाङ फुराइदिनुहोस्। त्यसपछि एउटा एलोभेराको करिब करिब एक भित्ता जति एलोभेरा काट्नुहोस् र त्यसको वरपरको दुवैतर्फको काँडाहरू काटेर फ्याँकिदिनुहोस् र त्यसलाई सानो गोलो बनाएर काट्नुहोस्। करिब एक कचौरा यति यति एलोभेरा यहाँले काट्नुहोस् र त्यसैमा एलोभेरालाई फुराइदिनुहोस्। त्यसपछि एक कचौरा निमको पात लिनुहोस् र निमको पातलाई पनि त्यसैमा फुराइदिनुहोस् र एक पसर लसुन लिनुहोस्। लसुनलाई पनि हल्का खलमा, यसलाई मसिनो पेस्ट पार्ने होइन, हल्का खलमा यसलाई कुटिदिनुहोस्। एक पसर यसमा लसुन राख्नुहोस्। त्यसपछि यसलाई सानो आगोमा यसरी पकाउनुहोस्। पकाउँदा पकाउँदा यो यतिसम्म पाकोस् कि यसको अवस्था यस्तो हुन जाओस्। त्यसपछि यसलाई छान्नुहोस्, छानेर एउटा भाँडोमा राखिदिनुहोस् र अब तपाईको पिडानाशक तेल तयार भयो। यो तेललाई लिनुहोस्। लिइसकेपछि सबैभन्दा पहिले यसलाई यसरी दुवै हातका हत्केलाहरूमा यसरी लगाउँदै आउनुहोस्। यसरी लगाउँदै जाँदा प्रायःजसो हड्डीहरू बाङ्गिएका, दुख्दा दुख्दा जोर्नीहरूमा हड्डीहरू बाङ्गिएकाले यसको मसाज यहाँबाट यसरी सुरु गर्दै जानुहोस्। यसरी दुवै हातले यसरी समाउनुहोस्, किनकि हाम्रा हातका सम्पूर्ण भागहरूमै हाम्रा शरीरका एक्युप्रेसर पोइन्टहरू रहेका हुन्छन्। यसले हाम्रो शरीर दुख्न त छोड्छ छोड्छ नै, सँगसँगै हाम्रा शरीरका अन्य अर्गनहरू पनि स्वस्थ हुन जान्छन्। बिस्तारै यसलाई यसरी मसाज गर्दै जानुहोस्। त्यसपछि अत्यन्त दुखाइ हुने भाग, धेरैजनाको यो भाग दुख्ने भन्ने सुन्नमा आउँछ र यहाँ पनि यही तरिकाले 50-60 पटक मसाज गर्दै जानुहोस् बिस्तारै बिस्तारै। त्यसपछि क्रमशः अर्को हातलाई यसरी लिनुहोस्। अब घुँडा दुख्नेहरू, जसको यी तिघ्राहरू दुख्ने गर्दछन्, यी भागहरू दुख्ने गर्छन्, यहाँले यो तेललाई यसरी लगाएर यसरी यहाँ तलबाट बिस्तारै यसरी माथितर्फ आउनुहोस् र घुँडामा लिएर यसरी यसरी यो तेललाई लगाउँदै जानुहोस् बिस्तारै। या त यहाँले घाममा बसेर पनि लगाउन सक्नुहुन्छ, साँझ सुत्नुभन्दा अगाडि पनि लगाउन सक्नुहुन्छ। दिनमा यसलाई तपाईले 4-5 पटक लगाउँदा पनि कुनै फरक पर्दैन। जति शरीरमा तेल तपाई यो तेल लगाउनुहुन्छ त्यति तपाईको दुखाइ कम भएर जान्छ। पहिलो दिनबाटै आज साँझ लगाएर सुत्नु भएको छ भने भोलि बिहान तपाई उठ्दाखेरि तपाईको शरीरमा कतै जकडनहरू पाउनुहुने छैन, शरीरहरू कतै अकडिएको पाउनुहुने छैन, सारा शरीरका नसाहरू खुलेको पाउनुहुनेछ। र यहाँले जसको गर्दनको भागहरू दुख्ने गर्दछ, गर्दनलाई यसरी पछाडिबाट यसरी समाइदिने, यसरी समाउने र हल्का तान्ने, समाउने, तानिदिने। यसलाई लगाएर हेर्नुहोस् र आफू सँगसँगै यति सजिलो घरेलु उपाय, यति सहज तरिकाले पनि यत्रो दुखाइबाट बच्न सकिने रहेछ भनेर आफ्ना साथीभाइलाई पनि यो भिडियो सेयर गर्ने गर्नुहोस्। साथमै यहाँले यही युट्युबमै सूक्ष्म योग अभ्यास भन्ने योग अभ्यास दैनिक त्यो योग अभ्यासलाई साथमै गर्ने गर्नुभयो भने यहाँलाई अझ धेरै लाभ योबाट मिल्नेछ। यति गरेर हेर्नुहोस्, यहाँको दुखाइ क्षणभरमै एकै पटकमै तपाईलाई कम त हुन्छ हुन्छ नै, साथमै अर्को दिन हेर्दा तपाई फ्रेस पाउनुहुनेछ। लगभग एकपटक बनाएको यो तेल यहाँलाई 2 देखि 3 महिनासम्म पुग्नेछ र 2-3 महिनासम्म यो बिग्रिँदा पनि बिग्रिँदैन। यो गराएर हेर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। जय होस्।